अथवा विकासले हामीलाई झन् हैरान बनाइराखेको कुरा छ। त्यस्तै छ, मणिरामले भने जस्तै तपाईँहरूलाई मन पर्यो भने चाहिँ साथीभाइहरूलाई पनि भनिदिनु होला। एकदमै खुसी लाग्यो, धन्यवाद। म अब पशुपतिलाई दिएँ है त।
एकदमै राम्रो प्रतिक्रिया पनि आइरहेछ। तपाईँले पर्सनली कस्तो पाइराख्नु भएको छ बिजनेस र प्रतिक्रिया?
बिजनेसको मामलामा त अब तपाईँहरूले भनिराख्नु पर्दैन होला, मणिराम पोखरेलले भनिहाल्छ होइन। राम्रो भइरहेछ, जे होस् बिजनेस पनि राम्रो भइराखेको छ। सबैभन्दा राम्रो कुरा चाहिँ अडियन्सले एकदमै कनेक्ट गर्नुभएको छ आफूलाई होइन। मलाई एउटा यस्तो धोको थियो जुन समय चाहिँ भनौँ न हाम्रो एउटा खास नेपाली चलचित्रको एउटा नक्सा भित्र अटेको एउटा गजब फिल्म काम गरौँ भन्ने यो जुरेको हो गाउँ आएको बाटो। र त्यो चाहिँ दर्शकमाझ पुग्दाखेरि चाहिँ कस्तो किसिमको प्रतिक्रिया पाउँछु होला भन्ने अर्को कौतूहलता लागेको थियो। हिजो र आज हेर्दाखेरि साँच्चीकै आनन्द महसुस भइरहेछ क्या। अनि जति पनि दर्शकहरूले भनिरहनु भएको छ, उहाँहरूले कि कसैले आफ्नो बाल्यकाल सम्झिरहनु भएको छ, कतिजनाले आफ्नो बुवा आमालाई सम्झिरहनु भएको छ, कतिजनाले आफ्नो छोराछोरीलाई सम्झिरहनु भएको छ। यस्तो कुराहरू आउँदाखेरि चाहिँ बडा आनन्द लागेको छ।
तपाईँ लिड क्यारेक्टरमा पनि हुनुहुन्छ यो फिल्मको, तपाईँको क्यारेक्टरलाई पनि एकदमै धेरै मन पराइराख्नु भएको छ दर्शकले, बिन्द्रेको आमा भनेर पनि।
त्यो लिड हजुर हजुर हजुर, त्यो क्यारेक्टरको हिसाबले एकदमै मन पराइदिनु भएको छ। अब लिड भन्दा पनि मलाई चाहिँ मैले अघि पनि भनिरहेको थिएँ कि यो फिल्म चाहिँ धेरै कुराले विशेष छ दाइ, हामी अथवा यो चलचित्र क्षेत्रको लागि पनि होइन। सो त्यो भएको हिसाबले पनि हेरेको छ। अनि झन् दर्शकहरूको प्रतिक्रियाले त झन् हामी एकदम, म त झन् एकदम हर्षित छु, किन हामीले भन्न खोजेको कुरा, हामीले फिल्मबाट भन्न खोजेको कुराहरू चाहिँ उहाँहरूले कति गहिरो तरिकाले बुझिरहनु भएको छ भन्ने कुराहरू पनि आइरहेछ। सो हामीले यहाँ मात्रै होइन, दर्शकहरूको प्रतिक्रिया मात्रै होइन, अझ अरू जस्तो हामी सोसियल मिडियाहरूतिर पनि हेर्नुभयो भने सायद मैले अहिलेसम्म एउटा मुभीको लागि त्यति धेरै शब्दहरू, त्यति धेरै लेखहरू आएको चाहिँ सायद त्यो पहिलो हो जस्तो लाग्छ। हामीले हेरिरहेको छौँ एकदमै, हामी त्यसको लागि चाहिँ एकदमै दङ्ग छौँ होइन। सो हाम्रो अनि यो कथालाई चाहिँ एकदमै उहाँले आत्मसात गर्नुभएको छ, दाइले भने जस्तो विभिन्न कोणबाट, कसैले चाहिँ आफ्नो बुवा भएर, कसैले चाहिँ आफूलाई छोरा भएर, धेरै जस्तोले आफ्नो बाल्यकाललाई सम्झिरहनु भएको छ। सो त्यो हिसाबले हेर्दा चाहिँ हाम्रो छोरी भएर हो,
छोरी भएर पनि।
थोरै थोरै कुरा गर्न चाहे डाइरेक्टर साहबसँग, डाइरेक्टर साहब नवीन सुब्बा डाइरेक्टर साहबलाई।
छोरी भएर अनि त्यो
डाइरेक्टर साहब, पहिले नुमा बुङ र अहिलेको यो गाउँ आएको बाटो, पहिले यसरी अहिले पहिलेको र अहिलेको फरक चाहिँ हल हल हिँडिरहँदाखेरि कस्तो के लागिरहेको छ डाइरेक्टर साहबलाई?
दाइ अगाडि आउनु।
होइन, एकदमै धेरै फरक छ। पहिलेको समयमा चाहिँ 3-4वटा हल मात्रै हुन्थ्यो होइन, अहिले अब 160वटा हल छ होइन, कहाँ मात्रै पुग्ने। आजै मात्रै 11-12 ठाउँ चाहिँ एकदमै फुल, पुरै हाउसफुल थियो होइन। अनि सबै ठाउँमा पुग्न सकिराखेको छैन, त्यो चाहिँ लिमिटेसन्स महसुस हुँदो रहेछ। पहिले चाहिँ अब के भन्दाखेरि थोरै सिनेमा हल हुन्थ्यो, रिलमा सिनेमा चल्थ्यो होइन। अहिले अब डिजिटल चारैतिर छ त है, त्यसले गर्दाखेरि त्यो एउटा अलिक अप्ठ्यारो पनि तर रमाइलो पनि। त्यो प्रेसरमा काम गर्दा दर्शकको प्रतिक्रिया के हुन्छ, कुन ठाउँमा कसरी हेर्छन् होला भन्ने चाहिँ त्यो अनुभूति गर्न पाउँदाखेरि चाहिँ रमाइलो लागिरहेछ।
डाइरेक्टर साहब, प्रत्यक्ष अडियन्ससँग पनि भेट्नुभयो, अडियन्सको चाहिँ कस्तो छ, के भनिरहन्छ अडियन्सले?
अघि मैले पशुपतिलाई छोरी पनि भनेको कारण चाहिँ हिजो एउटा दर्शक, छोरी दर्शकले फोन गर्नुभयो। अनि छोरी दर्शकले चाहिँ के अरे आफ्नो बाबुको एउटा अनुभव सुनाउनु भयो। बाबुलाई चाहिँ मलाई बेलुकी के भन्दाखेरि होइन मलाई पैसा चाहिन्छ, यो चाहिँ मेरो फी तिर्नु भयो भनेर भनेका थिइन् रे होइन। फी तिर्नु अथवा उनलाई कुनै आवश्यकता थियो, त्यो भएर के भन्दाखेरि पैसा मागेको थिइन् रे। अनि बाबुले चाहिँ के भन्नुभयो अरे भन्दाखेरि म बेलुकीसम्ममा तिमीलाई दिन्छु भनेर भन्नुभयो अरे। अनि पछिबाट थाहा भयो अरे के बाबुले चाहिँ दिउँसोभर के अरे के भन्छ यो दौरा बोकेर पैसा ल्याएपछि चाहिँ बेलुकी छोरीलाई दिएको थियो अरे। अनि उनले चाहिँ आफ्नो बाबुलाई त्यसरी सम्झेको कुरा चाहिँ मलाई फोनमा भन्नुभएको थियो कि। अनि यो कुराहरू सबै सुन्दाखेरि चाहिँ मलाई त्यो मान्छे भनेको स्मृति हो होइन, त्यो स्मृतिसम्म पुर्याउँदो रहेछ यो सिनेमाले। मलाई त्यो सिनेमाको त्यो शक्ति देखेर चाहिँ मलाई गजब लाग्यो।
हस् डाइरेक्टर साहब, हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
नभएको व्यापार चाहिँ अब ठ्याक्कै अहिले डिस्ट्रिब्युटरसँग बुझ्ने कोसिस गरिरहेको छौँ। अब कसो भने शुक्रबार, शनिबार, आइतबारको एकैचोटि हामी सोमबार चाहिँ यसरी तपाईँहरूको माझमा आएर हामीले 3 दिनको व्यापार कति भयो भनेर हामी तपाईँहरूलाई भन्छौँ। हिजोभन्दा आज बढी छ, आजभन्दा भोलि बढी हुने हाम्रो सम्भावना छ।
सिनेमा।